नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पुष्कर सम्शेर जबराज्यूद्वारा लेखिएको कथा स्वार्थ त्याग लिएर आएको छु। आशा छ तपाईलाई कथा स्वार्थ त्याग मन पर्नेछ। कथालाई अन्त्यसम्म सुनिदिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं कथा स्वार्थ त्यागतर्फ। धनबहादुर कार्की र मोतीको विवाह भएको धेरै भएको थिएन। आफ्नो छोराछोरी र अर्काकी स्वास्नी सबैलाई राम्रै लाग्छ भन्ने उखानको बिल्कुल विरुद्ध धनबहादुरलाई रूपमा उसकी स्वास्नी नेपालभरमा एक छ भन्ने घमण्ड थियो। अझसम्म सन्तान भएको थिएन। उसैले ती दुईको परस्परको अविच्छिन्न प्रेम नमुना लायकको थियो। दुवैले केही पढे गुणेका र पठितको संगत पाएकोले उनीहरू प्रेम गर्न जान्दथे, अथवा यसो भनौं उनीहरूको प्रेममा विवेक थियो। एक दिन बत्ती बलेपछि कार्की तकियामा कुहुनामा टेकाएको बायाँ हातमा टाउको अड्याई खाटमा लेटी राजसिंह भन्ने हिन्दी उपन्यास बाँच्न लागेको थियो। मोती चाहिँ कार्कीको तिग्रामा काखी अड्याई त्यही हातले टाउको थामी उपन्यास सुनिरहेकी थिए। किताब खत्तम भएपछि कार्कीले त्यसबाट फुका भएको हातले गर्मीले गर्दा बाँकटे चोलो लागेकी हुनाले कुहुना मनी नाङ्गो भएको मोतीको फुका हातका अनार रंगका सिम सिताराका चुरा कहिले एक एक गरी छुट्याउँदै कहिले सबैलाई एक ठाउँमा समेट्दै मोतीसँग सोध्यो, ठूलो भुइँचालो जानु, जहाज पल्टनु, रेल जोत्नु जस्तै अनौठो संजोग नपरी हामी एकैचोटि मर्दैनौ। त्यस्तो संजोग पर्नु पल्लो फालको कुरा हो। त्यस्तो नपरेको पक्षमा तिमीलाई मभन्दा अघि मर्न छ कि पछि? मलाई त तुरुन्तै मोतीले जवाफ दिए, तपाईँ भन्दा अघि मर्न पाए हुन्छ। हेर, फेरि आफू उपरको माया छाट्न सकिनौ, मुस्कुराएर कार्कीले भन्यो। म मर्दा तिमीलाई कत्तिको वज्रपात पर्छ मलाई थाहा छ। त्यस्तै तिमी जाँदा मलाई वज्रपात पर्छ भन्ने पनि तिमीलाई निश्चय छ, छँदैन छ। जाने भन्दा बस्नेलाई असह्य हुन्छ। अब तिमी त्यो चोट मलाई पारी आफू उम्कन खोज्छौ, त्यही हो तिम्रो स्वार्थ त्याग। कुरा जता लगे उतै लाग्छ। अहिले 25-30 मानिसमा केही बाँडिने भए उनीहरूमा तैछाट मैछाट हुन्थ्यो। सबभन्दा अघि म पुगु भन्ने सबैको कोसिस हुन्थ्यो। तर सजाय पाउने भए ऊ उसलाई अघि जा भन्थ्यो, ऊ उसलाई अघि जा भन्थ्यो। सबभन्दा पछि हुन पाए हुन्थ्यो भन्ने सबैको मनमा हुन्थ्यो। मर्नु सबभन्दा ठूलो सजाय हो। मर्न भनेपछि सबैलाई डर लाग्छ। त्यसमा आफू अघि होमी तपाईलाई सजिलो पार्नु हो। हामी दुवैले केही अपराध गरी हामी दुवै मारिने भएको भए तिमीले भनेको कुरा मनासिब हुन्थ्यो। तर प्रेम गर्ने साथीलाई पत्ता छैन। कैयन वर्षको निरानन्द एक्लो जीवनको दुःख भोग्न छाडी हाँस्दै, किनभने पोइको काखमा सिन्दुरैमा जान पाए भने स्वास्नीहरू साँच्ची नै हाँस्छन्। फेरि डाक्टर वैद्यले आश छोडिसकेपछि मर्ने डर पनि त हराउँछ। हाँस्दा हाँस्दै यो मुसाफिर खानाबाट चलिदिनु अर्थात् चलिदिने इच्छा गर्नु स्वार्थ त्याग हो। सिंगार र पोइको काख कसको निमित्त खोजेको? पोइको। अरू सबभन्दा बढ्ता त दिदीबहिनी र चिन्ने जान्नेले फलाना कति भाग्यमानी रहेछ भन्ने नाउँ चलाउने आग्रह हो। हेला गर्ने पोइ रहेछ भने त बेग्लै कुरा, बुझ्यौ? कार्की पलेटी मारेर बस्यो। यी सब जनरूढी हुन्, लोकाचार हुन्। धेरै कुरा यस्ता छन् जो पहिले हेर्दा स्वार्थ त्याग जस्तो देखिन्छ, तर पछि गौर गरी हेर्दा अर्कै रंग निकाल्छन्। अहिले जोगीकै उपमा लिउँ। सोझे हेर्दा त्यागी नभई जोगी हुँदैन। घर भनेन, स्वास्नी भनेन, छोराछोरी भनेन, विषय सुख भनेन, सारा त्यागी जंगलमा गयो। उसैले सबभन्दा स्वार्थ त्याग जोगीमा छैन कसरी भनौँ? तर म त भन्छु सबभन्दा स्वार्थ त्याग नभएको मानिस खोज्नु पर्यो भने जोगी हो। किनभने मानिस जन्मी काम गर्न सक्ने उमेर पुगेपछि त्यसको सेवामा धेरैको दावा हुन्छ। आमा बाबु, राजा, मातृभूमि, स्वदेशी भाइहरूको सेवा गर्नु त्यसको कर्तव्य हो। अझ वसुधैव कुटुम्बकम मान्ने उदार चरित्रको मान्छे रहेछ भने त त्यसले संसारकै सेवा गर्नुपर्छ। उसमाथि विवाह गरी छोराछोरी जन्माइसकेको मानिस भए त कुरै छैन। यो सब कर्तव्य पलायन गर्न अल्छी मानी पछि हटी आफ्नो केवल आफू एउटाको विचार गरी आफ्नो शान्ति सुखको निमित्त भनौँ अथवा आफ्नो मुक्तिको निमित्त सबैलाई ठगी रोएका स्वास्नी छोराछोरीको दुःखको चिन्ताको परवाह नगरी जंगल जाने कृतज्ञलाई कसरी स्वार्थ त्यागी भनौँ? स्वार्थले नै त्यसको जीवनमा मुख्य पाठ खेलिरहेछ। उसको मनमा सबैलाई तार्छु भन्ने अठोट होला। ऐसा कभी नै हो सकता जी। कलीमा आफूले गरेको आफैलाई हुन्छ भन्ने छ।
आप गरे आपको, माइको न बापको। जीवनको झोझमा अलग भई हरिनाम जपी शान्तिमय जीवन गुजार्ने लोभले कातर मानिस जोगी हुन्छन्। यो के कुराबाट उठ्यो रे? उसैले पोइभन्दा अघि मर्न खोज्नु तिमीहरूको स्वार्थ त्याग होइन, केवल पोइ मरेको सुन्न नसक्ने सम्मको कातर दिलको आर्तनाद हो। तिम्रो चित्त बुझ्यो? बुझ्यो। अब म अघि मर्छु कहिल्यै भन्दिन। दिलमा पर्ने सबै चोट, सबै दुःख मलाई परोस्, शरीरमा पनि तपाईँको। हेर हिन्दी उपन्यासको प्रभाव हामीलाई हिन्दीले नै असर गरेको छ। म पनि त्यसै भन्छु, जे जे परिआउँछ सबै मलाई नै परोस्, मेरो लुच्चुलाई। कार्कीले मोतीको गाला समातेर भन्यो, कुनै किसिमको चोट नपरोस्। म पछि भए र केही गरे पनि मन बुझाउन सकिन भने कार्कीको हात आफ्नो गालाबाट हटाई दुवै हातले च्यापी गहवरी हाँसु झिकी मोतीले भनी, म एक थोक गरिहाल्छु के? मैले बुझेँ रानी पोखरी। हेर, पछि बस्नेले आत्महत्या गरी तमासा बन्दछ भन्ने अघि जानेको मनमा पर्यो भने त्यसलाई प्राण छोड्न कत्रो मुस्किल पर्ला। उसैले हामी दुवै किरिया हालौं, हामी कहिले अपहत्या गरी मर्दैनौ। पहिले तिमी मलाई छोई किरिया हाल। मोतीले गाह्रो मानेको देखि कार्कीले भन्यो, उसो भए मलाई सुखसँग मर्न दिन आँटिनौ? क्रिया हाल्छु, तपाईँको रगत खाने अपहत्या गरी मर्दिन। तिम्रो रगत खाने म अपहत्या कहिले गर्दिन। केही बेरसम्म तिनीहरूका चार आँखा रहे। एउटाको दृष्टि अर्काको आँखामा अडेको थिएन। त्यसको बाटो गरी भित्रभित्र हृदयमा पसी पूरा मात्रामा रहेको प्रेम रसमा डुबी आनन्द लिइरहेको थियो। उसैले ती दुवैका चेहरा दुष्प्राप्य वस्तु पाउँदाका खुसीले बलिरहेका थिए। सन्तोषको लामो सास फेरि कार्कीले भन्यो, तर प्रेममा गर्नुपर्ने मुख्य स्वार्थ त्याग हामी दुवैले गर्न सकेका छैनौं। तिमी मलाई अरूसँग रसवस गर्ने स्वतन्त्रता दिन सक्दिनौ, न म तिमीलाई दिन सक्छु। लाख प्रयत्न गरे पनि तिमीले अर्को ठिटोसँग ठट्टा गरेको एउटा आँखाले पनि म देख्न सक्दिन। झन् चुक्यौ भने त मेरो प्रेम मर्छ, फेरि कहिले पलाउँदैन। मलाई थाहा छ यो ठूलो कमजोरी हो, तर यसलाई दमन गर्न सकुला भन्ने उमेदै छैन। उफ, केही नलाग्ने। मुटुमा एक तमासको दुःख हुन्छ। खुदेको पनि होइन, खोजेको पनि होइन, सोला हानेको पनि होइन, खै के के। त्यो दुखाइको नाउँ कुनै परिभाषामा छ कि छैन मलाई शङ्का छ। मेरो मगजमा त्यो कुरा घुसेको छैन। कस्तो गजबको कुरा। मलाई नघटी आफ्नो माया बसेको मानिस अरूसँग कसरी छाट्ने? जति जति माया बढ्दै गयो उति उति उसलाई आफ्नो मात्रै गराउँ भन्ने सपना जपना हुन्छ। त्यस्तो बेलामा कसरी भइगयो? अहिले यो कुरा छाडिदेऊ। जुन दिन म यो स्वार्थ त्याग गर्न सकुला अनि यसबारेमा हामी कुरा गरौँला। मैले नगरी तिमीले कुनै हालतमा गर्नु पर्दैन। मोती उठेर गई जगनी घडीलाई दम दिन थाली। बिचैमा रोकी कार्कीसँग सोधे, साँच्ची अस्तिको मान्छेको के भयो? कसको? ए लिगलिगेको के हुन्थ्यो, अब गरिब थियो, हार्यो नै। अहो, हाम्रो बडा हाकिम साहेबका कुरा सम्झँदा आँगै सिरिङ्ग गर्छ। तिम्रो पवित्र कानलाई त्यो नरपिशाचको कथा सुनाएर कलुषित पार्दैन। होइन, बडा हाकिम सबै यस्तै हुन्छन्। किन हुन्थे? असल र खराब जे कुरामा पनि हुन्छ। इन्साफ हराए गोर्खा जानु, शास्त्र हराए काशी जानु भन्छन्। हुन पनि यहाँ जति इन्साफ अरू ठाउँमा हुँदैन जस्तो लाग्छ। अरू ठाउँमा त कुराले जसले जित्यो उसको जित हुन्छ। यो दुष्ट पनि पहिले त बेसै थियो रे, बडा हाकिमी पाएपछि त के सनक सवार भयो के? हेरिरहँ, यो धेरै दिन टेक्दैन, चाँडै नै बदली हुन्छ। त्यस्ता कहाँ तपाईँ किन गएको त? के गर्नु, डाक्छ नजाऊ भने पनि भएन। उसलाई पनि उपन्यासको निकै सोख रहेछ। यस्तो मिठो मिठो कुरा गर्छ कि उसको कुरा सुनेपछि सबै रद्द हुन्छन्। क्या बहस गर्न, क्या कुरा घुमाउन जान्दछन्, कुरा पक्रन क्या सिपालु छ। ओहो, बडा हाकिम हो कि ठट्टा हो? म छक्क खान्छु। यस्ता गुणहरू र भयभरका बैगुनहरू एकै ठाउँमा कसरी रहन सकेका? स्वास्नी मान्छेको बायाँ आँखा फरफराएको असल होइन। ओहो, यी यहाँ फरफराएको हेर्नुहोस्, तर सधैँ मिल्छ र? कार्कीले हाई गर्यो। 2। मुसलधारे पानी टप्प थामिएको थियो। बडा हाकिमको बैठकीको छोरो हरिकृष्ण उताबाट आउन लागेको, कार्की यताबाट बडा हाकिम कहाँ जान लागेको। बीचमा दुईजनाको भेट भयो। बाबु चाहिँ बडा हाकिमको दाहिने हात हुनाले हरिकृष्ण छोइसक्नु थिएन। कार्कीको र उसको बराबर ठट्टा हुन्थ्यो। हरिकृष्ण ती मानिसहरूमध्ये थियो जो अर्कालाई घोची घोची ठट्टा गर्न सुर्खुराउँछन्, तर आफूलाई बिच्ने कुरा गरी कसैले ठट्टा गर्यो कि झङ्ग्र्याङ्ग रिसाउन केही बेर मान्दैनन्। झन् आज बडा हाकिमको खप्की खाएकोले त्यो ठिक मिजाजमा थिएन। कार्कीले त्यो कुरा थाहा पाएन। हरिले अझै छाता ओढिरहेको देखि सधैँको जस्तो गिल्लाको आवाजमा भन्यो, समझ भएका सारा मानिस कि घाम छेक्न कि पानी ओत्न छाता ओढ्छन्। पानी टप्प थामिसक्यो।
अझ छाता क्या हो? दाईको मगजले त हावा खान आँट्यो क्यारे। आँखा फुट्यो तेरो, भिजेको छाता खोलिराखे चाँडै सुक्छ, छोकिएर हरिले जवाफ दियो। मेरो भुल भयो, माफ रहोस्। नबुझिकन बोल्नेलाई सिल्ली भन्छन्। हामीसित ठट्टा गर्ने के औकात? आफू सरकोसित ठट्टा गर्नुपर्छ। म सरकारको लेफ्टेनको छोरा, तिमी मामुली बैठकीको छोरा। के धाक लाउँछौ? नाक काटेर फ्याँक अनि हामीसँग कुरा गर। तेरो बाबुको टाउको नाक फुट्छ गदा। राम्री स्वास्नी पाउँदैमा टुप्पिएछ। तेरी स्वास्नीलाई एक बातमा हाम्रो कोठामा ल्याउन सक्छौ, बुझिस? तेरो बाजेले पनि सक्दैन पाजी। कार्कीको पनि कान तात्यो। छाता ओह्रालेर कुट्न उजाउँदै हरिले धारा किटेर करायो, तेरो टाउको फोट्छु। त भुस्नाको के ताकत? मैले एक झापट दिएँ भने 3 बल्ड्याङ खान्छस्, ल छो त। हरिले बडो मुस्किलसँग हात थामी उजाएको छाता बिस्तारै बिस्तारै तल ल्याई भन्यो, कुस्ती लड्न सक्छस्? हरि बडा हाकिमको छोरासँग कुस्ती खेल्ने रायज गर्दथ्यो। त्यो मोटो केही पुटको बलियो बनोटको कालो मानिस थियो। कार्की हरिभन्दा अग्लो, गोरो, दुब्लो भन्न मात्र नहुन छाती पुष्ट भई फोकेको बलियो मानिस थियो। कुस्तीको एक दुई पेज जानेको भए तापनि अहिले उसले छाडेको धेरै भएको थियो। तर धेरै उपन्यासको नायक आफैलाई बनाई मनमा नै जमेकोले पछि हटेर नाक फुराई फुर्तीसाथ अग्डिएर भन्यो, त जस्ता दुईटा आए पनि हटिन्न। ल आ त त्यो अग्लो चौरमा। हरिकृष्ण अघि अघि लाग्यो, कार्की पछि पछि गयो। मूल बाटोभन्दा केही पर बायाँपट्टि छाना भत्केको पछिल्तिरको गाह्रो रहेको पार्टी थियो। त्यसको पछाडिको सानो चौरमा सलामी परेको हुनाले हरि सरासर त्यहीँ गई ठिङ्ग उभियो। उहाँ पुग्न साथ कार्कीले वरिपरि हेऱ्यो। कोही नदेखि त्यहाँ मानिसको जस्तो चल्ती थिएन। जुत्ता, कोट, टोपी फुकाल्न थाल्यो। हरिले पनि अर्को छेउमा गई त्यसै गर्यो। जमिन भिजेको देखि कार्कीले कट्टो बाहेक सारा लुगा छोडायो। हरिले कछाट कसेको थियो। त्यसपछि नबोली नबोली दुवैले ईँट ढुङ्गाका टुक्राहरू पन्छाए। हरिको रिस अहिले लुगासितै पन्छिसकेको थियो, तर अब पछि हट्न नहुने हुनाले तिक्रा ठटाउँदै लौ आ भन्दै अघि सर्यो। कार्कीलाई चाहिँ अहिले रिस उठेर होइन, तर सधैँ होच्याउने हुनाले उसलाई पछाडि पानी उतार्छु भन्ने लागेको थियो। अब दुवैजना कुस्तीको पोजिसनमा उभि परस्परमा खुर्न थाले अनि आँखा जुदाउन नछाडी अलिअलि गरी दायाँ बायाँ सर्न लागे। यही चालमा पूरा एक मिनेट पनि बितेको थिएन, अचानक बिजुली चम्केको जस्तो गरी पहिले हरिले कार्कीको कम्मरमा बक्खु कस्यो। जिउको बोझ अघिल्तिर पारी कार्कीले उसको पाखुरामा जबरजस्तीसँग समाती तलमाथि बेसरी ठेल्यो, तर फुस्काउन सकेन। अहिले झन्झन कम्मर कस्दै लगेकोले कार्की हातियो, तैपनि हिम्मत नहारी पछिल्तिर हात लगी बडो मुस्किलसँग उसको एउटा औंला फुस्काई। त्यसलाई बलको जोडले निमोठी फुस्कायो। कार्की आफू फुत्क्यो, तर आफूले समातेको विपक्षीको औंला फुत्कन दिएन। अर्को हातले नाडीमा राम्रोसँग पक्रेपछि औंलालाई छोडी त्यस हातले पनि त्यही नाडीमा बलैसँग समाती पछिल्तिर घुमी हरिको हात कार्कीले आफ्नो दाहिने कुममा चढायो। यी सब काम एक निमेषमा भए। त्यहाँ कोही दर्शक भएको भए औंला फुस्केदेखि त्यो हात कुममा चढेसम्म के के भयो त्यसले भन्न सक्दैनथ्यो। कार्कीले भयंकर झट्का दिई कत्रो धोबी पाट दियो भने सात हात पर पुगी हरि चित्त खायो। कार्कीले झम्टेर गई उसको छातीमा धाप दिई जितेको जोशमा बुलन्दसँग गर्ज्यो, स्याबास। हरिलाई मर्नु भयो। सायद कार्कीले अब नबोलेको भए त्यो फेरि खेल्न खोज्दैन थियो कि। तर हरि उठेपछि कार्कीले मुख थाम्न सकेन। बलियासँग निर्धाले जोरी खोज्नु हुँदैन, बुझ्यौ? हरि आगो भयो। के भनिस् के भनिस् भन्दै थरथर कामी कामेको ओठलाई दाँतले समेटी निलो मुखलाई कार्कीमाथि फेरि त्यो जाइ लाग्यो। दुईजनाको घमसान पर्यो। अब हरि दुश्मनी पेच खेल्न लाग्यो। कहिले टाउकाले कार्कीको कोखामा हान्न, कहिले घुँडाले मर्ममा हान्न खोज्यो। उसैले कार्कीलाई चाँडै नै पछार्यो। पछार्न साथ जुरुक्क उठी, कि तँलाई मारे कि तेरो हातबाट म मरे भनी हरि फेरि भिड्यो। दुवैजनाको दम उखाडिसकेको थियो। हरिले जमिन लियो। कार्कीले उसलाई चित्त पर्नापट्टि नलागी खाली फेरि भिडिन साहस गर्न नसक्ने पर्नालाई र दुश्मनी पेच खेल्न नदिनलाई हातको गोर्खे लौरी कसी राखेको थियो। हरि जसरी हुन्छ फुत्कनपट्टि थियो, तर गर्दनमा जोड परेकोले अब हरि हलचल गर्न सकेन। छाट! हरिले जमिनमा गाडिएको मुखले भन्यो, अब फेरि भिडेर नआए त। सुवासा गर्दै कार्कीले भन्यो, छाड। कार्कीको पनि हात गलिसकेको थियो, छोडिदियो, तर ज्यादा दम बढेकोले हतपति उठ्न मन गरेन। त्यही मौका पाई हरिले झुक्क्याई फुत्त उफ्री कार्कीमाथि चढेर घाँटी समात्यो। एक त दम बढेको, उसमाथि घाँटी निचोर्दा कार्कीलाई प्राण जाने डर पर्यो। उसैले जता जता पायो उतै उतै मुक्का दिन थाल्यो।
एक मुक्का करङमा सफासँग लागेकोले हरियो उसको घाँटी छोडी रन्थनिएर पल्टियो। अब कार्कीको पालो हरिलाई उत्ता नपारी उसमाथि सवार भयो। स्वाँ गर्दै सोध्यो, अब फेरि जोरी खोज्छस् कि त? हरिकृष्ण बोलेन, आँखा चिम्ली स्वाँ गरी लेटिरह्यो। उसैले कार्कीको मनमा उसलाई ज्यादा तोड पर्यो भन्ने भान परेकोले आफूले समातेका उसका दुवै हात छोडिदियो। हरि मौका हेरिरहेको थियो। कार्कीले नेहुरी बन्द भएको आँखा च्याती हेर्न लागेको बेला पारेर दुवै हातले कार्कीको लामो कपाल गमराई हरिले आफ्नो छातीमा उसको टाउको च्याप्यो। कार्कीले उसको मुठी फुकाई आफ्नो टाउको हटाउन हरतर गर्यो, सकेन। आखिर उसको पनि कपाल लोच्न कार्कीले बायाँ हात फैलाउँदा हरिको मुखनेर औंला पुग्यो, किनभने कार्की माथितिर हेर्न सक्दैनथ्यो। औंला आफ्नो मुखनेर पुग्न साथ कुकुरले हातलाई झम्टेको जस्तो गरी हरिले उसको कान्छी र साइली औंला जोडसँग टोकिराख्यो। हिलामा लटपटिएर दुवैको डरलाग्दो अनुहार भएको थियो। झन् अहिले त्यस्तो पोजिसनमा राक्षसी लीलाको छलक आउँथ्यो। कार्कीले पनि अब रिसले आँखा देखेन। दाहिने कुहुनाले हरिको बायाँपट्टि छातीमा दनादन हान्न थाल्यो। एकाएक हरिले कार्कीलाई छोडी मुख बिगारी दुवै हातले आफ्नो छाती थिच्यो। कार्कीले छोडिदियो। हरिले गुडुल्किने तन्कने लडीबुडी खेल्ने गरेको देख्दा कार्की अलमल्ल पर्यो। केही बेरमा ऊ टुक्रुक्क बसेपछि कार्कीले आफ्नो हिलो पुछपाछ गरी लुगा लगाउन थाल्यो। हरि पनि उसको लुगा राखेको ठाउँमा बिस्तारै बिस्तारै गई लुगा लगाउन थाल्यो। त्यसले लुगा लगाइसकेपछि कार्कीको आँखा छली एउटा ठुलै ढुङ्गो समाति उठाउन खोज्यो, तर छाती चस्केकोले त्यही थचक्क बसी छाती थिची अलपत्र मुख लाएर निहुरियो। कार्कीले नजिक गएर उसको पाखुरा तानी भन्यो, उठ, म घर पुर्याइदिन्छु। भइगयो, मै जान्छु। कार्कीको हात फ्याँकेर उसित नहेरी हरिले भन्यो, जानु आफ्नो काममा। 3। यो लडन्त सुनेदेखि मोती साह्रै दिक्क थिए। 22 दिनभित्र हरिकृष्ण मर्यो भने पोइ ज्यानमारामा जान्छ भन्ने पनि थाहा पाएकी थिए। उसैले कोही मानिस आयो भनेको सुन्नसाथ उसको मन खङ्ग्राङ खुङ्ग्रुङ्ग हुन्थ्यो। रातो दिन भुटभुटिरहन्थे, औँला भाँचिरहन्थे। यो दुःख पर्नु अगाडि उसलाई कति सुख थियो अब थाहा पाए। दुःखले सुखलाई, सुखले दुःखलाई चिनाउँछ। उसैले कोही भन्दछन् स्वर्गमा सुख छैन, किनभने दाँच्नलाई त्यहाँ दुःख छैन। लडन्त परेको 11 दिनको बेलुकी पख चुप लागेर बस्दा थामिसक्नु नभएकाले मन अर्कोतिर जाओस् भनी मोती गोलभेडाको अचार पार्न लागेकी थिए। तलबाट माथि को छ भन्ने आवाज आयो। मोतीको कलेजो काम्यो। त्यसैले मानिसलाई माथि डाकी बाहिरबाट भर्याङको टाउकामा भेटी। त्यहाँ कसैले सुन्दैन भन्ने पक्का गरी त्यस मानिसले सुस्त आवाजमा भन्यो, हरिकृष्ण अघि 4 बजे मर्यो। म बडा हाकिमको मान्छे हुँ। तपाईँको कार्की दाईलाई उहाँ थुनेको छ। बडा हाकिमले भनी बक्सेको, तपाईँ उहाँ चाँडै आउनुहोस् रे। यो कुरा कसैको कानमा नपरोस् रे। हरिकृष्ण अघि 4 बजे मर्यो भन्ने कुरा बाहेक अरू केही कुरा मोतीको कानमा परेन। त्यो मानिस भर्याङ झ्याल फन फन्ती घुम्न लाग्यो। भर्याङको बार समाति मोती थचक्क बसी। त्यो मानिसको आवाज पर पर हट्दै गई कता कता जंगलबाट आएको जस्तो सुने। केही पछि पुलुक्क माथि हेर्दा त्यो मानिस वाल्ल परेर आफूपट्टि हेरिरहेको देखिए। त्यो जुरुक्क उठी लामो सास फेरेर खोक्रो स्वरले सोधे, तिमी को, किन आएको? त्यो मानिसले अघिकै कुरा दोहोऱ्यायो, म आएर के हुन्छ? सुक्खा स्वरले मोतीले सोधी। ल, बडा हाकिम साहेबको कार्के दाई मन परेको छ, उसले मारो भनी हानेको होइन, त्यसैले बडा हाकिमको बचाउने सुर होला। उसैले त यो कुराको कसैलाई सुइको नदिनु भनी बक्सेको। तपाईँलाई भेटी दाईलाई बचाउने कुरा सिकाउने होला भन्छु अब। हुन्छ, म एकछिनपछि आउँछु, तिमी जाऊ भनेर मोती दगुरेर कोठाभित्र पसी डङ्ग ओछ्यानमा लडी। पोइको सिरानमा राखेको लबेदा च्यातेर बर बर आँसु खसाल्न लागि। चाकर्नी हरियो खोर्सानी र मसला लिएर आए। मालिकनी भित्तापट्टि फर्केकीले रोएको देखेन। उसैले सोधे, खोर्सानी ल्याए, अचार नपार्ने हजुर? कसलाई अचार पार्ने? चिर्र परेको स्वरमा मोतीले सोधे, कसलाई पार्वती, अब कसलाई? अनि मोती लडीबुडी खेली, अजार र बजार गरी रुन थाली। अचम्म परेकी पार्वतीले सोद्धा मोतीले जवाफ दिए, कलेजो टुक्रियो। त्यही दिन बेलुका 7 बजे गुलाफी कागत टाँसेको बुर्जामा भित्री लुगा मात्र लगाई 3 तहको डम्बर कुमारीको खास्टो व्यवस्थासँग ओढेर बडा हाकिम लेख्ने टेबलमा चुरोट खाँदै कागज पत्र हेर्न लागेको थियो। त्यो टेबलमा एक पाखा रातो, एक पाखा सेता भएका चिम जडेको यारलम्फा बलिरहेको थियो। टेबलमाथि दायाँ बायाँ धेरै खतरा खुत्रुक पडिरहेको थियो। तिनमध्ये मुख्य खोली कागत थिच्ने काँचको डल्लाले थिचिराखेको छालाको जिल्द हालेको 10 भाग ऐना, एक गिलास पानी, पान बट्टा, चुरोट बट्टा, एक बाकस सलाई, घन्टी र साना साना नयाँ मिसल 2-3 थान थिए।
बडा हाकिम सुकुटे अनि अग्लो गहुँ गोरो थियो। उसका ठूला आँखा, मर्स्यौरे नाक, ठूला ओठलाई चुच्चो पारी तल फर्काएको जुङ्गाले शोभा दिएको थियो। आँखी भुइँ ज्यादा फिक्का थिए। आँखा मुनतिर थैला देखिन लागिसकेका थिए। चाया माथितिर निस्केको नकोरी उसै छाडेको कपालमा बीचबीचमा सेता रौँ देखिन्थे। ढोकामा ठ्याकठ्याकको आवाज हुन साथ बडा हाकिमले भित्रले भनी करायो। ढोका खुल्यो, फेरि बन्द भयो। बडा हाकिमले एकदम पछाडिपट्टि ढोका पर्ने हुनाले पछिल्तिर नफर्की उसले आएको गएको मानिस देख्दैन थियो। बडा हाकिमले कागततिर व्यस्त भएको देखाई ढोकापट्टि फर्केन, तर आँखा भने कागतमा बाहेक अरू कुरामा नाचिरहेको थियो। झन् कान त उसले पछिल्तिरै दिइरहेको थियो। झन् चुराको हल्का आवाज आउन साथ ओहो मैले त बिर्सिरहेको भनी घुम्ने मेचमा घुमी पछिल्तिर फर्कियो। अहिलेसम्म कोठामा गुलाफ उज्यालो थियो। बडा हाकिमले बत्ती घुमाई सेता उज्याला दियो, तर मोतीले घुम्टो हालेकी हुनाले उसले अनुहार देखेन। मोतीसित पसेको आफ्नो नोकरपट्टि फर्की बडा हाकिमले सोध्यो, ए बुढा, के रे यिनको नाम? मोती। अँ ए मोती, यहाँ गलैँचामा बस बस न, के रे यहाँ त फसादै पर्न लाग्यो। हुनेसम्म के रे म तिम्रो पहिलाई बचाइदिन्छु के रे, तर अहिले एउटा त घुम्टो हालेकी, अहिलेसम्म एक त घुम्टो हालेकी। उसमाथि पनि निहुरेकी हुनाले बडा हाकिमले मोतीको मुख राम्रोसँग देखेको थिएन। उसैले हात जोडी, मेरो आधार कोही छैन, हजुरकै आधार छ भनी बडा हाकिमपट्टि हेर्दा उसको सौन्दर्यदेखि बडा हाकिमले कत्तिको गजब मान्यो भने आँखी भुइँ माथि गएको, आँखा ठूला भएको र ओहो भनेको उसले पत्तै पाएन। मोतीले बुझेर रातो मुख लगाई न्युरी। बडा हाकिमले मनमनै प्रतिज्ञा गर्यो। बुढापट्टि हेरी उसले आँखा सन्कायो। बुढो खोक्दै बाहिर जान लागेको थियो। बडा हाकिमले नक्कली झोक झिकेर भन्यो, कहाँ जान्छस्, बस, आइमाईहरूलाई एक्लै छाट्नुहुन्छ? बेसोर तल नगई भएन, के गरौँ हजुर, चाँडै आउँछु भनेर बुढो निस्कियो। ढोका बिस्तारै बिस्तारै आफै बन्द भयो। बडा हाकिमले अर्को चुरोट सल्काई बायाँ पाखुराको रातो मखमलले मोडेको बाजु चुरोट समातेको हातको बुढो औँलाले माथि सार्दै भन्यो, मेरो लम्बे चौडे कुरा गर्ने बानी छैन। अब तिम्रो पोइ एक शर्तमा। के रे? मोतीले पुलुक्क हेर्न साथ बडा हाकिमको वाक्य बन्द भयो। अहो कस्ती राम्री छेत्रिनीमा यस्ता राम्रा स्वास्नी मान्छे हुन्छन् भन्ने उसलाई सपनामा पनि लागेको थिएन। कस्ता लज्जतदार कोस परेका आँखा, रोएर सुनिँदा त यस्तो, नसुनिँदा कस्तो होला। मोतीको हार जस्तो पोटिला दाँत, के बित्न राम्रा भरिला ओठ, काला आँखी भुइँ लाएकी हो? अवश्य होइन। के रे? केही बेर गौर गरे जस्तो छाट देखाई बडा हाकिमले भन्न सुरु गर्यो, एक शर्तमा तिम्रो पोइलाई छाट्न सक्छु। के शर्त? उत्सुकतापूर्वक मोतीले सोधी। पख, नहडबडाउ, पोइको प्राण बचाउनलाई तिमी कतिसम्म गर्न तयार छौ? पहिले मलाई त्यो कुरा भन। बडा हाकिम खप्टिएका अघिल्ला दुई दाँत र सुनको मोरेको माथिल्लो कुकुर दाँत देखाई मुस्कुरायो। मोतीको मनमा चिसो पस्यो। त्यसले फरक्क फर्की ढोकातिर हेरी। ढोका बन्द देखेर झ्यालपट्टि हेरी। झ्याल खुला थिए। आफूतिर फर्केपछि बडा हाकिमले बुझ पचाएर भन्यो, मेरो चुकडी बजाएर के रे चुरोटको खरानी झार्ने बानी छ। तिम्रो मनमा अर्को मान्छेलाई इसारा गर्यो भन्ने पर्यो होला। अँ भन, पोइको प्राण, मेरो पोइको प्राण जाने बिराम के गर्यो? त्यतिमै ज्यान सजा तिमीलाई थाहा रहेनछ, पख भनेर पछाडि हात लगी बडा हाकिमले घन्टी बजायो। तुरुन्तै एउटा क्रूर अनुहारको मोटो मानिस भित्र पस्यो। एकछिन मोतीलाई घुरेर हेऱ्यो अनि मुस्कुराउँदै बडा हाकिमतिर हेरी टाउको हल्लायो। आफूलाई मोतीले हेरिरहेकी हुनाले बडा हाकिमले केही इसारा गरेन। केवल बुढी औँलाले कुम माथिबाट टेबललाई फुर्ती साथ देखाई अहंकारपूर्ण आवाजमा भन्यो, यहाँ मिसिल ऐन छ, यिनलाई सबै कुरा बुझाइदेऊ। अब पाठकलाई मिसल ऐन बहसहरू सुनाई पट्टै लाग्न पार्ने मेरो इच्छा छैन, उसैले त्यति हिस्सा छोडिदिन्छु। मिसिल बाँच्ने मान्छे गइसकेको थियो। मोती रोइरहेकी थिए। बडा हाकिमले मुस्कुराएर भन्यो, देख्यो सबभन्दा नराम्रो कुरा के रे, मर्नेसँग तिम्रो पोइको पहिलेदेखिको इबी रहेछ। हरिकृष्णले तिमीलाई जालमा फसाउन खोजेको तिम्रो पतिलाई थाहा थियो। यो सबै जोरेको कुरा अघि नै भनिहालिनी। जे होस् कार्की साबित छ, उसले मारु भनेरै मारेको देखिन्छ। तिम्रो पोइ कतैबाट उम्किने ठाउँ छैन। कार्कीको भाग्य हदसे ज्यादा बलियो रहेछ भने जन्मकैद, त्यहाँभन्दा कम भयो भने के रे मेरो नामै नल्याऊ, जन्मकैद रुचाउँछन्। तर यता हेर। बडा हाकिमले ठूलो रबाफ झिकेर आफ्नो कुम देखाएर भन्न थाल्यो, त्यो शख्सको यति पावर छ, यति क्रुदत छ, यति तागत छ कि अहिले कार्कीलाई छाडिदिन पनि सक्छ, काटिने पार्न पनि सक्छ। जुन शख्सको तिम्रो पोइलाई मार्ने बचाउने बायाँ हातको खेल छ, उसैको अगाडि तिमी खडा छेउ। उसैले नम्र स्वरमा लज्जित झिकेर उसले भन्यो, मोती किन मोती बर्साउँछौ? भन, पोइको प्राण बचाउन तिमी के के त्याग्न सक्छौ?
मैले सुनेकी छु, रुन्ची स्वरमा मोतीले भने, हजुर जस्तो विद्वान र मगज भएको मान्छे संसारमा बिरलै जन्मन्छन्। यो सच्चा उपकारको बदला परमेश्वरले हजुरलाई अवश्य दिन्छन्, यस लोकमा नभए पनि परत्रमा। यस्ता उपन्यासका कुरा छाडिदेऊ। मैले सोधेको कुरा के रे जवाफ देऊ। आफ्नो प्राण बचाउनलाई मानिस सबै कुरा गर्छन्। मेरो प्राण यो होइन उही हो, त्यो बचाउनलाई। मोतीले बडा हाकिमको आशय बुझिसकेकी थिए। तापनि भने, यो प्राण समेत अर्पण। तर यो प्राण भन्दा पनि ठूलो अर्को कुरालाई मान्ने धेरै हिन्दू नारी छन्। तिमी पनि सायद तिनीहरू मध्येकी हौली। बुझ्यौ हौली, सतीत्व। सतीत्वलाई पतिको प्राणभन्दा कहीँ उपल्लो वस्तु ठान्ने धेरै छन्। यसबारेमा उनीसँग कुरा भएको छैन। फेरि हात जोडेर गहभरी हाँसो गरी केवल कार्कीसँग भेट्न पाउने आशले मोतीले सोधे, एकपटक उनीसँग भेटी यो कुरा सोध्न पाउँछु कि? फजुल, कार्कीलाई मैले खुबै चिनेको छु। तिम्रो निम्ति ऊ आफू मर्न तयार छ। उसको निम्ति उसलाई केही पनि के रे हानि हुन किमार्थ हुँदैन। अहिले 15 मिनटभित्र जवाफ चाहिन्छ। सतीत्व त्याग, तिम्रो पोइ अहिले नै छुट्छ। यी सब मिसिल तिम्रो आँखा अगाडि खरानी हुन्छन्। पोइको सतमा बस्छु भन, सलाम, घर पनि जाइजाऊ। तर यति याद राख, आजको 2 वर्षभित्रै तिम्रो पोइले यस संसारबाट बिदा लिन्छ। यस्तो कुरामा जबरजस्तीपनलाई म एकदम नफरत गर्छु। उसैले करको व्यवहार छैन, राजी खुसीको कुरा हो। दिनु लिनु छ सार यही समस्त द्रव्यको यहाँ खडा देना खडा लेना, बुझ्यौ? हा हा हा। मोती जुरुक्क उठी। उसको मन कस्तो हडबडाएको गोल मोलिएको थियो भने उसको पोइको प्राण बच्छ भने अपहत्या गर्दिन भन्ने आफ्नो प्रतिज्ञा भङ्ग गरे हुन्छ भन्ने मात्र विचार गरी आत्महत्या गर्दैमा पोइ बाँच्दैन भन्ने उसको मनमा ख्यालै चढेन। उसैले झ्यालतिर लम्केर गई। बडा हाकिमले उसको चाल बुझेर हत्तपत्त भन्यो, तिमीले आत्महत्या गर्दैमा कार्की बाँच्दैन। मेरो कुरा सुन, यता हेर, म मेचबाट उठेको छैन, म तिमीलाई हाम फाल्नबाट रोक्दिन, तर मेरो कुरा सुन। मोतीलाई पहिल्यै वाक्यले गोलीको काम गर्यो। आफ्नो मूर्खताको ख्याल चढ्न साथ ऊ मानसिक छाँगाबाट खसी, बरु भौतिक झ्यालबाट खसेकै भए सायद यो दुःख भोग्नु पर्दैन थियो। फरक्क फर्केर थ्याच्च बसी केही मुख छोपी आफ्नै मायाले रोएपछि भने, स्वार्थ त्याग भन्ने कुरामा हजुरको विश्वास छैन? हजुरको जन्मभरमा यो एकपटक स्वार्थ त्याग गर्नु खराब हो? मलाई तिम्रो यो शिक्षाको जरुरत छैन। मेरो दिल के रे मार्बलको बनेको छ। मेरो आदर्श वाक्य नै छ, यावत जीवेत सुख जीवेत, ऋण कृत्वा घृत पिबेत, भस्मीभूतस्य देहस्य पुनरागमन कुत। यहाँ हुनेलाई उहाँ छैन, उहाँ हुनेलाई यहाँ छैन। हे ईश्वर, तिमी यस्ता मानिसलाई सृष्टि गरी किन हामी अबलाको? तिमीले अघि स्वार्थ त्यागको नाउँ लियौ। सुन, स्वार्थ त्याग भनेको क्या हो? कोही बाँच्छ भने प्राण दिन तिमी तयार छेउ। यो स्वार्थ त्यागमा गनिएको छ। तर उसैको प्राण बचाउनलाई अर्कोसँग के रे पहिलो जानु स्वार्थ त्याग गनिँदैन। त्यसपछि पोइले कुलाटा भनी त्यसलाई छाडिदिन्छ। तिमीलाई त्यसैको डर होइन? प्राण दिँदा पनि त तिम्रो मुर्दा शरीरलाई पोइले साथमा राखी छोड्ने हो र? हो। कुरा क्या हो भने उसको प्राण तिमीले बचाइदियो, चाहे प्राण दिएर होस्, चाहे कलेजा कुहाई सडाई पति प्रेम गुमाई होस्, देख्नेले मेरै प्राण बचाउनलाई गरेकी हो भन्ने देख्छ। के रे अन्धो रहेछ भने टाउकै फोडे पनि देख्दैन। अझ विचार गर, सबभन्दा ठुलो र सच्चा स्वार्थ त्याग यही चाहिँ हो। किनभने उसमा तिमी पतिप्रेम गुमाउन्नौ, गाउँ गुमाउन्नौ, धर्म गुमाउन्नौ, गुमाउँछौ केवल यो अनित्य चोला। त्यसमा तिमी सारा गुमाउँछौ। के कुरा बाँकी रहन्छ? पाए सबभन्दा पहिले प्राणै दिन्थ्यौ। थोरै तिमीले प्राणको मायाले त्यतिका कुरा गुमाउन राजी भएकी हौ। उसैले यही स्वार्थ त्याग सबभन्दा उत्तम र कठिन हो। मोती चुप लागेको देखि बडा हाकिम उठ्यो। टेबलको मिसेल हातमा लिएर मोतीलाई सोध्यो, यो पोलिदिउँ? यो अहिले जसरी खडा भयो, मैले सतीत्व त्यागेपछि फेरि उसै गरी खडा हुन्न भन्ने म कसरी सम्झु? तिमी यत्तिकै बाठी छेउ भन्ने अरूबाट सुनेको हुनाले मैले त्यसको अघिबाटै बन्दोबस्त गरेको छु। पहिले तिम्रो आँखा अगाडि यो मिसिल पोल्छु अनि जनै छोएर किरिया हाल्छु, वा त्यसले नपुगे के रे शालिग्राम छोएर किरिया हाल्छु। अनि मर्नेको बाबुलाई तिम्रै अगाडि 100 रुपियाँ गनिदिई पछि मुद्दा उठे पनि त्यसको कागतले बदर हुने गरी ऐन सवालको रीति पुर्याई उसको हस्ताक्षरको कागत गराई तिमीलाई दिन्छु। यति दिएपछि मात्र अनि के रे लिने कुरा उठाउँछु। कदाचित पनि बेइमानी गरिदिएको कागत खोज्छ कि के रे छोड्दैन कि भन्ने शङ्का झिक्यो भने त त्यसको औषधि छैन। त मेरो पहिलो काम सुरु भयो। यति भनी उसले त्यस निम्ति ल्याइराखेको अटलमा हाली मिसिलमा आगो लायो। साथसाथै मोतीको कलेजा स्वार्थ त्यागको आगोमा सल्कन थाल्यो। यो रहेको थियो कथा स्वार्थ त्याग।
कथाकार पुष्कर सम्शेर जबरा। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।